दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। आज 41 पदका लागि स्थानीय तहको उपनिर्वाचन, कसले मार्ला त बाजी, नतिजा आएपछि पक्कै पनि हामी सार्वजनिक गर्नेछौँ। नेपाली सेनालाई काम पनि अनि दोष पनि सेनालाई नै, आखिर किन? कोशी र कर्णालीका केही स्थानमा हिमपातको सम्भावना यस्तो छ आजको मौसम, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। उपनिर्वाचन लक्षित गर्दै कालीकोट जुम्ला सडक खण्ड 13 घण्टाका लागि बन्द। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा के के छन् त एजेन्डा? चीनले बीआरआई बारे सम्झौता गर्न तयार। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, अब प्रति लिटर कति? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। स्वर्णिम वाग्लेले रवि लामिछानेको बचाउका लागि आन्दोलन गर्नुपर्ने भएकाले उपनिर्वाचनमा उम्मेद्वार नउठाएको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटारी छाड्ने। किर्तिपुरको धकेला धकेलमा दुईजना प्रहरी पनि घाइते, एकको अवस्था गम्भीर। चर्चित टिकटकर गिबिनाको आमाको मृत्युपछि एकाएक भाइले पनि गरे आत्महत्या। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा राष्ट्रपति चिनफिङसँग पनि भेटवार्ता हुने। स्वर्णिम वाग्लेले दिए केपी शर्मा ओलीलाई चीन भ्रमणको शुभकामना। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। बीआरआईले सत्ता गठबन्धनमा खटपट, ओली चीन गएको मौका छोपेर प्रधानमन्त्री पड्काउने प्रचण्डको दाउ। बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा। रवि लामिछाने प्रकरणबारे ठूलो खबर छ भने दुर्गा प्रसादलाई हुन सक्छ 7 वर्षसम्म जेल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमका अनुसार आज राति 12 बजेबाट लागू हुने गरी प्रति लिटर 1 रुपियाँले पेट्रोलको मूल्य बढेको हो। त्यस्तै हवाई इन्धनको मूल्य पनि बढेर आएको निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। आन्तरिकतर्फ 2 र अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलो लिटर $15 मूल्य वृद्धि भएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै ग्यासको मूल्य बढेर आए पनि अहिले यथावत राखिएको निगमले जनाएको छ। यो सँगै पहिलो वर्गमा पेट्रोलियम पदार्थको मूल्य 157 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 159 र तेस्रो वर्गमा 160 रुपियाँ कायम भएको छ। पहिलो वर्गमा चाराली, विराटनगर, जनकपुर, अमल, खेलगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज रहेका छन्। दोस्रो वर्गमा सुर्खेत र दाङलाई राखिएको छ भने तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपायललाई राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी बालुवाटारमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताबीच 2 घण्टा छलफल भएको छ। हिजो बसेको दुई दलीय बैठकमा बीआरआई बारे छलफल भएको बैठकमा सहभागी नेताले बताएका छन्। ती नेताका अनुसार बीआरआईमा सहमति खोज्न बनेको कार्यदल सहमतिबारे नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ब्रिफिङ गरेका थिए। बैठकमा दुवै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित दुवै दलका शीर्ष नेताहरू पूर्णबहादुर खड्का, विष्णु पौडेल, गगन थापा, विष्णु रिमाल, रमेश लेखक लगायत सहभागी थिए। बैठकमा सहभागी ती नेताका अनुसार बीआरआईमा सहमति खोज्न बनेको कार्यदललाई ओली र देउवाले धन्यवाद समेत दिएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओली बहुचर्चित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अगाडि बढाउन काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएपछि उत्साहित भएका छन्। उनको चीन भ्रमणको प्रमुख मुद्दा बीआरआई अगाडि बढाउन काङ्ग्रेस सहमत भएपछि उनी सन्तुष्ट भएका हुन्। काङ्ग्रेस एमाले बीआरआई अगाडि बढाउन ऋण भन्ने शब्द उल्लेख नगरी अगाडि बढाउन सहमत भएका छन्। बीआरआईमा सहमति जुटाउन गठित कार्यदलका सदस्यहरूसँग हिजो शनिबार बालुवाटारमा भएको छलफलमा ओली उत्साहित देखिएको स्रोतले जनाएको छ। बीआरआईमा काङ्ग्रेससहित टुङ्गोमा पुग्नु अगाडि आफ्नो औपचारिक चीन भ्रमणमा ठोस उपलब्धिबारे ढुक्क हुन सकेका थिएनन्। कार्यदलको मेहनतले बीआरआईको राम्रो मस्यौदा बनेको छ। त्यसका आधारमा चिनिया पक्षसँग छलफल भएर निष्कर्ष पुग्ने काम हुन्छ, ओलीको भनाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले जानकारी दिए। मस्यौदामा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएपछि चीनले लचकताका साथ सहमति जनाउने ओलीको विश्वास छ। यसअघि ओलीले आफ्नो चीन भ्रमण फलदायी हुने बताइसकेका छन्। तेस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो चीन भ्रमण जान लागेका उनले चीनसँग गेम चेन्जिङ परियोजनामा सहमति चाहे पनि ठोस आकार आइसकेको थिएन। बहुचर्चित बीआरआई अन्तर्गत पूर्वाधार परियोजना अगाडि बढाउन सहमति हुने सम्भावना भएपछि उनी उत्साहित देखिएका छन्। यसैगरी बीआरआईमा भएको सहमतिपछि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले सुखद प्रक्रिया भएको जानकारी दिएका छन्। सहमतिसँगै बीआरआई परियोजना कार्यान्वयन हुने उनको भनाइ छ। बीआरआईको कार्यान्वयनका सन्दर्भमा नेपालका प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले साझा धारणा बनाउने काम गरेका छन्। अब बीआरआई अन्तर्गतको चिनिया सहयोग परियोजनाका परिचालनका सन्दर्भमा साझा फ्रेमवर्क तयार भएसँगै परियोजना कार्यान्वयनमा सजगता हुनेछ। उनले फेसबुक पेजमा लेखेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा यस विषयले यस सहमतिले सार्थकता पाएसँगै नेपालको विकासमा चिनिया सहयोग परिचालनमा तीव्रता आउनेछ उनले विश्वास गर्दै लेखेका छन्। उनले बीआरआईका सन्दर्भमा प्रमुख दलहरू बीचको सहमतिले अन्तर्राष्ट्रिय मामिलामा साझा राष्ट्रिय दृष्टिकोण तयार गर्ने सुखद प्रक्रिया आरम्भ भएको मान्न सकिने बताए। काठमाडौँमा तयार भएको बीआरआई मस्यौदा बेजिङ पुगेर चिनिया पक्षले अध्ययन गरिरहेको बालुवाटार स्रोतले जनाएको छ। चिनिया पक्षलाई पठाएको मस्यौदाको अध्ययन भइराखेको छ। प्रधानमन्त्री बेजिङ पुग्नु अघि नेपाल चीन बीच सहमतिको मस्यौदा तयार भइसक्न सक्छ स्रोतले भन्यो। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले चिनिया विदेश मन्त्री वाङ सीसँग संवाद गरी शनिबार स्वदेश फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र सहमति हुने सम्भावित विषय बीआरआई सहमति लगायत विषयमा दुई विदेश मन्त्री बीच भेटवार्ता भएको थियो। आफ्नो भेटवार्ताबारे राणाले शनिबार ओलीलाई जानकारी गराएका छन्। चीनले बीआरआई अन्तर्गत नेपालमा पूर्वाधार विकास, व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल, आर्थिक सामाजिक साझेदारी, trans Himalayan multi direction connectivity network अगाडि सारेको छ। दुई दलबीच सहमति भएको मस्यौदामा पूर्वाधार निर्माणलाई मुख्य प्राथमिकतामा राखेर तयार गरिएको छ। यसअघि चिनिया पक्षले तयार गरेको बीआरआई दस्तावेजमा राजनीतिक अर्थ लाग्ने सिद्धान्त, विचार, अवधारणा जस्ता शब्दको सट्टा पूर्वाधार शब्द राखिएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सहकारी ठगीमा अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति संकेत गर्दै लोकतन्त्रमा फक्रिरहेका कोपिलालाई फुल्न दिनुपर्ने बताएका छन्। उनले नयाँ राजनीतिक शक्तिलाई कोपिलाको रूपमा चित्रण गर्दै निषेध गरेर नभई आफ्नो कमजोरी सच्याउनु पर्ने उल्लेख गरेका छन्। नेकपा एमाले नेताहरू र बालेन शाहबीच बेला बेलामा चल्ने वाक युद्धलाई लक्षित गरी सामाजिक सञ्जाल मार्फत शनिबार दाहालले यस्तो टिप्पणी गरेका हुन्। उनले रासपा सभापति रवि लामिछानेलाई सहकारी ठगीमा अनुसन्धान गर्दा सत्ता निकटलाई उन्मुक्ति दिँदै आएको संकेत गर्दै शासनको डण्डा नयाँ शक्तिमाथि प्रयोग भइरहेको आरोप लगाएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्रदत्त अधिकार प्रयोग नगरी नयाँ नयाँ अनुहारहरू राजनीतिक मञ्चमा उदाइरहेका छन्। जनताको अभिमत लिएर आएका नयाँ अनुहारलाई मैले लोकतन्त्र रूपी बगैँचाका रूपमा फुलेका सुन्दर फूल भन्दै आएको छु, उनले आफ्नो फेसबुक पेजमा लेखेका छन्। लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्दै पुराना भनिनेहरूको कमजोरीको जगमा जन्मेका नयाँ शक्ति र अनुहारलाई सरापेर होइन, आफ्ना कमी कमजोरलाई स्वीकार गरेर मात्र पुरानाहरूले आफूलाई रूपान्तरण गर्न सम्भव छ। उनले जनताले नै सही र गलत फैसला गर्ने भन्दै शासकले बल प्रयोग गर्नु गलत हुने स्पष्ट पारेका छन्। बगैँचामा फक्रिरहेका कोपिलालाई निमुठेर होइन, फुल्न दिएर मात्रै त्यसको सही पहिचान हुन्छ। सही र गलतको पहिचान जनताले गर्नेछन्, शासनको डण्डाले होइन। उनले लेखे, यही प्रक्रियाले मात्रै हामीले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। दाहालले बालेन धरानका मेयर हर्क साम्पाङलाई लोकतन्त्रमा फुलेका सुन्दर फूल भन्दै आइरहेका छन्। दाहालका स्वकीय सचिव रमेश मल्लले काङ्ग्रेस एमाले गठबन्धन सरकार प्रतिपक्षी स्वतन्त्र मेयरप्रति अनुदार देखिएकाले सचेत गराउन पछिल्लो अभिव्यक्ति दिएको बताएका छन्। दुई तिहाई नजिकको सरकार अनुदार देखियो, जनमत पाएर बनेका नयाँ शक्तिलाई पेल्नु गलत हुन्छ। फूल फुलेपछि बास्ना दिन्छ कि विष थाहा भइहाल्छ, त्यो जनमतले पुष्टि गर्छ। सत्ताको बलमा आवश्यक अनावश्यक पेल्ने काम नगर भनेर अध्यक्ष दाहालले सचेत गराउनु भएको छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सानै उमेरदेखि अरूको सेवा गरेर चर्चित बनेकी गिबिना मगरमाथि अहिले एकपछि अर्को चोट परेको छ। उनले शुक्रबार आमालाई सधैँका लागि गुमाइन्। त्यस लगत्तै भाइले पनि आत्महत्या गरेको खबर आयो। अनपेक्षित यी श्रृङ्खलाबद्ध अप्रिय खबरले गिबिनालाई कमजोर बनाएको छ। 27 वर्षीय गिबिना गत साता मात्र विवाह बन्धनमा बाँधिएकी थिइन्। नयाँ जीवनको खुसी सेलाउन नपाउँदै आमा सडक दुर्घटनामा परेको खबर सुनेकी उनी शुक्रबार साँझ सामाजिक सञ्जालमा लाइभ आइन्। आमा दुर्घटनामा परेको र अचेत भई बोल्न नसक्ने खबर सुनाउँदै आफ्ना शुभचिन्तक तथा आफन्तलाई यदि नजिकै भए पोखरा स्थित अस्पताल गइदिएर सहयोग गरिदिन आग्रह गरेकी थिइन्। तर दैवको लीला उनकी आमा धनुकुमारीको उपचारका क्रममा पोखरा मणिपाल शिक्षण अस्पतालमा मृत्यु भएको छ। आमाको निधनले विक्षिप्त छोरा गिबिनाका कान्छा भाइले पनि घरमै आत्महत्या गरेका छन्। शुक्रबार साँझ पोखरा 25 हेम्जामा सडक पार गर्दै गर्दा 55 वर्षीय आमा धनुकुमारीलाई ट्रकले ठक्कर दिएको थियो। धनुकुमारी आफ्ना पति गणेश मगरसँगै थिइन्। उक्त दुर्घटनाको सीसीटीभी फुटेज हेर्दा पतिभन्दा 1-2 कदम उनी अगाडि देखिन्छन् र उनी अगाडि बढ्न लागेको दृश्य देखिन्छ। यत्तिकैमा पोखरातर्फ आउँदै गरेको ट्रकले ठक्कर दिएको छ। दुर्घटनामा रगत्याममा उनलाई तत्काल मणिपाल अस्पताल लगिए पनि चिकित्सकले मृत घोषणा गरेको वडाध्यक्ष मोतीलाल तिमिल सेनाले बताएका छन्। पोखरा बागलुङ राजमार्ग अन्तर्गत हेम्जा म्यादीको क्रान्ति टोलमा शुक्रबार साँझ 7:30 बजे उक्त दुर्घटना भएको हो। वडा प्रहरी कार्यालय बगरका अनुसार ग 2 ख 1460 नम्बरको ट्रक र ट्रक चालकलाई नियन्त्रणमा लिएको छ। गिबिनाका भाइ नाताका महिन मगरले नसोचेको घटना भएको भन्दै दुःख व्यक्त गरेका छन्। उनका अनुसार आफूहरू घटनाको छानबिन गरी दोषीलाई कारबाही माग गरेपाउँ भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिने बताउँछन्। गिबिना परिवारकी जेठी छोरी हुन्। उनका दुईजना भाइ छन्। पोखरा महानगरपालिकाका प्रवक्ता समेत रहेका वडाध्यक्ष तिमसेनाले टिकटक अभियान मार्फत सबैको सेवा गर्दै आएकी गिबिनाको घरमा एकै दिन दुईवटा घटना हुन पुगेकोमा निकै चिन्तित बनाएको बताएका छन्। उनका अनुसार त्यस दिन छोरा गिबिनाका भाइले बाबु आमालाई छाडेर घर फर्किएका रहेछन्। आमाको सडक दुर्घटनामा मृत्युपछि सहन नसकी सुसाइड गरेको पाइएको छ। उनले अगाडि भने, घटना सुनेपछि म पनि बिहान गिबिनाको घर गई परिवारका सदस्य र आफन्तलाई सान्त्वना दिएर फर्केको हुँ। गिबिनाका भाइ शनिबार बिहान घरमै झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयले पुष्टि गरेको छ। मृतक दुवैजनाको शव अस्पतालमा राखिएको छ। दाङको मगर परिवार लामो समयदेखि पोखरा आइबसेको हो। मृतकको पोखरा सेती नदीमै अन्त्येष्टि गरिने परिवारजनले तयारी थालेको छ। सानैदेखि सामाजिक कार्यमा रुचि राख्ने गिबिनाले गत 8 मङ्सिरमा धरानका किरण लिम्बूसँग लगन गाँठो गाँसेकी हुन्। 7 वर्षको उमेरमा दाङदेखि आएर हेम्जाको यामदीमा बस्दै आएकी थिइन्। दिनदुखीको सेवामा सधैँ लागि पर्ने गिबिना केही वर्ष यता टिकटक मार्फत चर्चित बनेकी हुन्। उनका लाखौं फ्यान छन्। पोखराकी कालिका क्याम्पसबाट बीएड गरेकी यी अभियन्ता पछिल्लो समय पोखराको कुमुदिनी होम्सकी शिक्षिका समेत थिइन्। वैदेशिक रोजगारीमा रहेका धरानका किरणसँग साधारण ढङ्गले बिहे गरेकी गिबिनालाई उनका फ्यानले विभिन्न माध्यमबाट प्रेमपूर्वक शुभकामना दिइरहेका थिए। तर बिहेको एक साता पनि नबित्दै चोटमाथि वज्रपात चोटले सबैलाई दुखित बनाएको छ। गिबिना विमान मार्फत शनिबार राति नै पोखरा आएकी छन्। आफूले कमाएको पैसा घर खर्च गर्नुभन्दा समाजसेवामा लगाउँदा उनी सन्तोष हुन्छन्। बजेले दिएको चिनो सुनको सिक्री समेत बेचेर समाजसेवामा लगाएको उनले बताउने गरेकी छिन्। उनीमाथि नै यति ठूलो चोट परेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपका सभापति डासडी वाग्लेले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका क्रममा नेपालले चीनबाट अधिकतम लाभ लिन सक्नुपर्ने बताएका छन्। हिजो दमौलीमा आयोजित पार्टीको जिल्ला भेलामा उपसभापति स्वर्णिम वाग्लेले चीन मात्र नभई भारत लगायत बहुपक्षीय निकायबाट सहयोग लिनुपर्ने बताएका हुन्। नेपालमा पूर्वाधारको अभाव खड्किएकाले सहयोगी निकायबाट अनुदान वा ऋण लिनुपर्ने डा वाग्लेको भनाइ छ। 1% ब्याज भए पनि ऋण लिएर लिए पनि फरक नपर्ने उनले बताए। 30-40 वर्षमा रकम फिर्ता गर्नुपर्ने प्रकृतिको ऋण भए स्वीकार्नुपर्छ। केही राजनीतिक दलले चीनबाट ऋण लिनै हुँदैन भन्ने प्रकृतिका अभिव्यक्ति दिनु अपरिपक्व छ। सन्तुलित र परिपक्व हिसाबले नेपाल अगाडि बढ्नुपर्छ। उपसभापति स्वर्णिम वाग्लेले मिसन 2084 को तयारीका लागि अहिलेदेखि नै लाग्नुपर्नेमा जोड दिएका छन्। उनले पार्टी सभापति रवि लामिछाने पक्राउपछि केही तयारीमा ढिलाइ हुँदा आसन्न स्थानीय तहको उपनिर्वाचनमा केही ठाउँमा पार्टीका उम्मेद्वार उठाउन नसकेको उनले स्वीकार गरेका छन्। साथै रवि लामिछानेप्रति राजनीतिक दलको प्रतिशोध साधिएको भन्दै केपी शर्मा ओलीले यो गलत काम गरेको उनको भनाइ छ। पछिल्लो समयमा स्वर्णिम वाग्ले नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोशित समेत गरेका छन्। पार्टीको मूल खम्बालाई नै थुनिदिएर रासोपा अथवा सानो नयाँ आएको शक्तिलाई सिद्धाउन खोज्नु यो गलत भएको उनको भनाइ छ। स्वर्णिम वाग्ले लगायतका नेताहरू यतिखेर रवि लामिछानेको रिहाई माग गर्दै विभिन्न चरणमा आन्दोलन समेत गर्दै आएका थिए। पछिल्लो समयमा भने आन्दोलन स्थगित गरिएर रासोपाले उपनिर्वाचनमा केन्द्रित भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खाताको विवरण प्रहरीले सङ्कलन गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानको लागि प्रहरीले उनीहरूले ब्याङ्क खाताको विवरण सङ्कलन गरेको हो। सूर्यदर्शनको रकम अपचन गरेको आरोपमा पक्राउ परेका लामिछाने विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान गर्न भन्दै अदालतबाट म्याद लिएर थुनामा राख्ने गरेको छ। प्रहरीका एकजना उच्च अधिकृतका अनुसार रवि लामिछाने र निकिता पौडेलले करिब 21 करोड बराबरको रकम ब्याङ्क मार्फत कारोबार गरेको फेला परेको छ। रविले ग्लोबल आइएमई ब्याङ्क मार्फत 8 करोड 26 लाख 79 हजार र सिद्धार्थ ब्याङ्कमा 2 करोड 10 लाखको कारोबार गरेका छन्। निकिता पौडेलले नेपाल ब्याङ्क लिमिटेड र सिद्धार्थ ब्याङ्क मार्फत कारोबार भएको भेटिएको छ। सो रकम उनीहरूले 2012 भन्दा पछि कारोबार गरेका हुन्। जिल्ला प्रहरी कार्यालय पोखरा र केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका अनुसन्धान अधिकृतहरूले उनीहरूको सम्पत्तिको स्रोत खोजिरहेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, करिब 21 करोडको रकम स्रोत खोज्दैछौँ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा आरोपीको एका घरका परिवारको सम्पत्तिबारे अनुसन्धान गर्न मिल्ने व्यवस्था रहेको छ। साथै रवि लामिछानेकी श्रीमतीमाथि पनि छानबिन गर्नुपर्ने यतिखेर चारैतिरबाट दबाव सिर्जना भएपछि रवि लामिछाने थप सङ्कटमा फस्ने देखिएका छन्। रवि लामिछाने एकपछि अर्को सञ्जालमा फस्ने भएका छन्। हुँदाहुँदा श्रीमती निकिता पौडेल समेत छानबिनको दायरामा आउने भएका छन्। 21 करोडको स्रोत खोज्दै यतिखेर उनीमाथि छानबिन भएको छ। यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले पार्टी सभापति रवि लामिछानेलाई हिरासतमुक्त गर्न ठूलो दलका नेताहरूले विभिन्न अफर गरेको तर आफूहरूले नमानेको दावी गरेका छन्। अस्ति शुक्रबार पत्रकारसँग कुराकानी गर्दै झाले ठूला भनिएका दलका नेताको अफर नमान्दा आज सङ्घर्ष गरिरहनु परेको बताए। हामीलाई सम्झौताको अफर गर्नुभएको थियो, हामी नमानेको हो। उनले भने सम्झौता गर्न नमानेकै कारण आज हामी सङ्घर्ष गर्दैछौँ। झाले नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङको मुद्दाको फाइल हेरिरहेका नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपी सुभाष हमालको सरुवा गरिएको प्रति आपत्ति जनाएका छन्। रासोपाका सभापति लामिछाने पनि सहकारी बचतकर्ताको बचत रकम अपचनको आरोपमा गत कार्तिक 2 गते पक्राउ परेका थिए। झाले गुरुङलाई चोख्याउन सरकारले अनेक गतिविधि गरिरहेको आरोप पनि लगाएका छन्। साथै उनले लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदा एक इन्सपेक्टरको सरुवाको विषयलाई लिएर काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा प्रश्न उठाएको तर अहिले आफ्नै दलको नेता गृहमन्त्री हुँदा मुद्दा हेरिरहेको प्रहरीलाई समय नपुग्दै सरुवा गर्दा नदेखे झैँ किन गरेको भन्दै प्रश्न उठाएका छन्। हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदा 8 महिनामा एकजना इन्सपेक्टरको सरुवा हुँदा काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा सदनमा बुरुक्क बुरुक्क उफ्रिनु भएको थियो। कसरी हुन्छ सरुवा भनेर अहिले किन नउफ्रिएको भन्दै प्रश्न गरे। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तह रिक्त विभिन्न 41 पदका लागि आज उपनिर्वाचन हुँदैछ। आज आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने निर्वाचन आयोगले जनाएको छ। नगरपालिका प्रमुख, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तहमा निर्वाचनका लागि गरिनुपर्ने आवश्यक सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। निर्वाचन हुने ओडामा मतदाता नामावलीमा आफ्नो नाम समावेश भएको मतदान केन्द्रमा उपस्थित भई रोजेको उम्मेद्वारको निर्वाचन चिन्हमा निर्धक्क भएर मतदान गर्न आयोगले सम्पूर्ण मतदातालाई आग्रह गरेको छ। प्रवक्ता अर्यालका अनुसार मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थानीय रेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणका आधारमा मतदान गर्न पाउनेछन्। उपनिर्वाचनमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचन आयोगले मतदान अधिकृत र कर्मचारीहरूलाई आफ्नो कर्तव्य पालना गर्न तथा मतदातालाई भयमुक्त वातावरणमा मतदान गर्ने व्यवस्था मिलाउन अनुरोध गरेको छ। मतदान केन्द्रमा शान्ति र सहिष्णुता वातावरण कायम राख्दै मतदान कार्यलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्ने गराउने कार्यमा सबै राजनीतिक दल, मतदाता, उम्मेद्वार, सञ्चारकर्मी, पर्यवेक्षक लगायत सबै सरकारवालासँग आयोगले सहयोगको आग्रह गरेको छ। निर्वाचन हुने सम्बन्धित स्थानीय तहमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 100 ग्राम सुनसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवनका आशिष सुवेदी रहेको नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार 1 किलो 100 ग्राम सुनसहित सुवेदीलाई विमानस्थल भन्सारका कर्मचारी एवं त्यहाँ खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। एयर अरेबियाको फ्लाइटबाट दुबई हुँदै नेपाल आएका सुवेदीले रबरको एक प्रकारको भाँडो बनाएर त्यसमा लुकाएर सुन ल्याएको अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ। उनलाई गौशाला प्रहरीमा राखी थप अनुसन्धान भइरहेको प्रवक्ता कार्कीले बताएका छन्। दर्शक महानुभाव, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले 1 लाखलाई चुनाव लड्ने घोषणा गर्दै आएका दलहरू हुन्। 4.5 महिना अघि एकसाथ सत्ताको भर्याङमा उक्लिँदा उनीहरूबीच कुनै दलसँग चुनावी तालमेल वा गठबन्धन नगर्ने सहमति नै भएको भनिएको थियो। काङ्ग्रेस र नेकपा एमाले उक्त घोषणामा अडिग रहन सकेनन्। आफूले घोषणा गरेको विचारलाई लत्याउँदै उनीहरूले स्थानीय तह उपनिर्वाचनमा केही पदमा तालमेल गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले 2 जिल्ला समन्वय समिति, 1 पालिका उपाध्यक्ष र 2 वडाध्यक्ष गरी 5 पदमा एकअर्कालाई सघाउने नीति लिएका छन्। खास गरी माओवादी केन्द्रको गढ मानिने ठाउँमा काङ्ग्रेस एमाले तालमेल गरेका छन्। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकाको उपाध्यक्ष र सोही पालिकाको वडा नम्बर 2 मा काङ्ग्रेसले उम्मेद्वार खडा गरेको छैन। त्यहाँ उपाध्यक्षका उम्मेद्वार नेकपा एमालेकै भए पनि काङ्ग्रेसको चुनाव चिन्ह लिएकै छन्। उपाध्यक्ष पदमा काङ्ग्रेसले उम्मेद्वार नउठाउने सहमति अनुसार काङ्ग्रेसको निर्वाचन चिन्ह र नेकपा एमालेको उम्मेद्वार उठाइएको हो। यो पालिकाको 2 नम्बर वडा अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार एमालेकै चुनाव चिन्ह सूर्यबाट चुनाव लड्दैछन्। वडाध्यक्षमा पनि काङ्ग्रेसले आफ्नै उम्मेद्वार नउठाएर नेकपा एमालेलाई सहयोग गर्ने नीति लिएको छ। यो पालिकाको उपाध्यक्ष पदमा नेकपा एमाले जिल्ला उपसचिव केशव कुमारी तुलाचनलाई उम्मेद्वार बनाएर रोक चिन्हबाट चुनाव लडाएको हो। वडा नम्बर 2 का वडाध्यक्ष पदमा नेकपा एमालेका जीवन रोका उम्मेद्वार बनेका छन् भने उनी सूर्य चिन्हबाटै चुनाव लड्न थालेका छन्। गत आवधिक निर्वाचनमा पुथा उत्तर गंगाको उपाध्यक्ष माओवादी एक्लैले लड्दा पनि 2000 भन्दा बढी मतान्तरले जितेको ठाउँ हो। त्यसकारण पनि काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा एमालेकै उम्मेद्वार बनेको बताइएको छ।